Hello guys, welcome back to my vlog. आज चाहिँ हामी चाहिँ तोर्तोसामा छौँ, म र दिवस।
हेलो, आज चाहिँ हामी ठ्याक्क घर बसेको दिन, यसो गर्मी छ, शीतल खाँदै तोर्तोसा घुमफिर गर्दैछौँ, हिउँदोको तिरतिरै हिँडिरहेछौँ होइन। जाउँ,
अनि तोर्तोसाको पहिलो घुमाइ पनि हो यो हाम्रो।
जबरजस्ती बाहिर निकालेरै हिँड्दैछौँ आज गर्मी नै।
यो गर्मीमा त बाहिर निस्किन सकिँदैन, त्यही पनि अब बाहिर निस्किनुपर्छ भनेर बाहिर आएको हामी चाहिँ होइन। तोर्तोसा चाहिँ बार्सिलोनाबाट त्यति धेरै टाढा त छैन। ट्रेन जर्नीमा ट्याक्क 2.5 घन्टादेखि 3 घन्टा होइन त, 2.5 घन्टा 3 घन्टा म्याक्सिमममा हामी आइन्छ।
4 घन्टामा लगभग आइन्छ।
अनि टिकट सिस्टम त्यही नै हो, तपाईँले 20 युरो तिर्नुभयो भने 2 महिना अथवा यहाँको सिस्टम अनुसार 2 महिना हुन्छ, 1 महिना हुन्छ, 3 महिना हुन्छ, यो हेरी हेरी छ। हामी अहिलेको चाहिँ 2 महिना छ है।
अगाडि घुम्दैछौँ होइन, के के छ हेर्दैछौँ। हामी नि खासै गएको छैन अगाडि।
हामी चाहिँ अहिले तोर्तोसाको मेन ठाउँमा आइरहेको छौँ होइन। मेरो पछाडि चाहिँ तोर्तोसा लेखेको बोर्ड छ है यहाँनिर। अहिले चाहिँ दिउँसोको चाहिँ 2 बजे होइन। अनि यस्तो गर्मी छ कि 34-35 डिग्री छ कि अहिले चाहिँ एकदमै गर्मी छ। अनि यो इब्रो खोलाको छेउछेउ छ नि त, यो साइडमा इब्रो खोला छ होइन। त्यो रुखहरूले मात्रै गर्दा यहाँ शीतल भएको, नत्र चाहिँ यस्तो गर्मी छ है यहाँनिर। त्यही माथि मैले फेरि ब्ल्याक लगाइरहेको छु होइन, अलिकति घमौराको डर हुन्छ क्या थोरै। यो झन् ब्ल्याकले गर्दाखेरि झन् यो घाम एब्जर्ब गरिरहेको कि धेरै, त्यसले गर्दा चाहिँ एकदम गर्मी चाहिँ बढी फिल भइरहेको क्या। बल्ल हामी चाहिँ शीतल ठाउँमा आइपुग्यौँ है त। हामी चाहिँ लगभग लगभग 1 घन्टा जस्तो हुन लाग्यो होइन यसरी हिँडेको। तोर्तोसा कस्तो लाग्यो तिमीलाई, कस्तो छ इम्प्रेसन तोर्तोसाको, सबभन्दा पहिलो इम्प्रेसन तिम्रो?
तोर्तोसा चाहिँ एकदम सही लाग्यो मलाई ठाउँ चाहिँ, के सिटी भनेर त्यस्तो ठुलो सिटी नै होइन, गाउँ भनेर सानो गाउँ पनि होइन, ठिक्ककै मिडल, ठ्याक्क जस बस्नको लागि पर्फेक्ट ठाउँ लाग्थ्यो मलाई चाहिँ। गर्मी चाहिँ गर्मी ठाउँ भयो, नत्र चाहिँ
मौसमै गर्मी भएर नि हो कि होइन, जाडोमा फेरि राम्रो छ भन्छन् यहाँ दाईहरूले पनि। के छ अवस्था पछिको अब बिस्तारै बस्दैपछि थाहा हुन्छ। अहिलेसम्म मलाई चाहिँ पर्फेक्ट प्लेस है एकदम।
सामान्य अन्तबाट आएर यसो माइग्रेन्ट हामी जस्तो मान्छे बस्नको लागि चाहिँ पर्फेक्ट प्लेस चाहिँ यही हो। अहिलेसम्म हामीले यसो दुई चारवटा सिटी देखियो होइन, सिटी भिलेज होइन।
बार्सिलोना अलिक महँगो छ, यो सिटी चाहिँ ठिक्क छ कि। अब खानेपिने त अब आफ्नो ठाउँमा हो होइन, अब कसरी खर्च गरिन्छ भन्ने कुरो त्यसमा भर पर्छ। नत्र लिभिङको गर्नलाई लिभिङ स्टे एकदम यो ठाउँमा चाहिँ राम्रो छ है, ठिक्क इन्भाइरोमेन्ट छ कि। जस बजार ठुलो भयो भने नि अलिकति गन्जागोल खर्च ठुलो हुन्छ क्या। अब यो ठाउँ चाहिँ सानो छ, चिटिक्क परेको होइन। ट्रेन स्टेसन अब तपाईँको हरेक डेढ घन्टा डेढ घन्टा जस्तोमा तपाईँको ट्रेनहरू यहाँ आइरहन्छ गइरहन्छ होइन।
बस चढेर कतै जानु पऱ्यो भन्ने छैन, मेट्रो चढ्नु पऱ्यो भन्ने छैन होइन। यहाँ
हाइवे पनि नजिक छ यहाँबाट। भ्यालेन्सिया पनि, भ्यालेन्सिया बार्सिलोना भनेको उस्तै उस्तै पर्छ कि, यता पनि ठुलो सिटी छ यता पनि ठुलो सिटी छ नि त, दुवै साइडतिर। त्यसले गर्दा चाहिँ ठाउँ चाहिँ एकदम राम्रो छ क्या यो। अनि यो सिटी चाहिँ हल्का अलिकति पोखराको भाइब्स दिने खालको छ क्या। यता खोलाले गर्दाखेरि चाहिँ, खोला र यो पार्कले गर्दाखेरि चाहिँ पोखराको छेउतिर छ कि ठ्याक्कै लेक साइड हिँडेको जस्तो भाइब्स आउने क्या।
लेक साइड हिँडिरहेको जस्तो है,
अनि यो साइडतिरको पसलहरू पनि ट्याक्कै त्यस्तै त्यस्तै खालको हो नि त यो साइडमा। त्यसले गर्दा हामी नेपालीलाई पनि नेपालमै छु भन्ने खालको चाहिँ एउटा भाइब्स चाहिँ यहाँ आउने। भित्र चाहिँ एउटा जाने ठाउँ गुफा जस्तो रहेछ होइन, त्यहाँ चाहिँ जाँदैछ हो।
डर लाग्दो ठाउँ है।
हेर्दा डल्ला त लगेको छ, तल पनि पुरै काठको छ यो है। के छ अगाडि हेरौँ है। यस्तो ठाउँ छ होइन यहाँभित्र हामी, राम्रो छ क्या, टक्क पुल बनाएको काठको। आहा कस्तो रमाइलो त नि यहाँ त। के ठक्क यहाँ अगाडिबाट आउने होइन, यहीँ सकियो कि यति नै हो, यहीँ पहाड सकिहाल्छ। तर यहाँ चाहिँ एकदम रमाइलो क्या, एकदम हरियाली चिलो चाहिँ क्या ठाउँ छ यहाँनिर।
I'm all about words, but it sounds like you're envisioning an instrumental piece that truly captures a calm.
This one's not about lyrics. I'd suggest imagining soft finger picking on a sun-soaked guitar. Occasional melodic bends reminiscent of waves rolling, ash rolling ashore. A subtle pock of beat could mimic the rhythm of distant tides. Let the absence of vocals create room for the guitar to tell its own serene story, simple, tranquil, and flowing.
आज हामी यहाँ जाँदैछौँ। यो धेरै अग्लो छ है। यहाँबाट पुरै भर्याङ चढेर चाहिँ माथि गएर अनि यो वाल हुँदै माथिबाट जानु पर्दो रहेछ होइन। कस्तो छ अनुभव?
अझै बिचमा अब आइपुगेको छ, अझै माथि छ।
ल ल म नै आएँ त। ल ल हामी जाउँ। जाउँ। हामी चाहिँ माथि जाँदैछौँ। यो भर्याङ उक्लेर अनि यो उता देख्नु भएको नि यो माथि, यहाँ पुग्ने हो क्या हामी चाहिँ। ठाउँमा आइपुग्यौँ माथि है। यहाँबाट यो साइड चाहिँ यस्तो देख्छ। यो चाहिँ गढी हो, यो पुरै गढी छ। अनि यहाँ उता पनि गढी छ है त। ल यहाँबाट उक्लेर यहाँबाट फेरि त्यहाँ माथि जान मिल्दो रहेछ। यो चाहिँ नयाँ अनुभव भयो। यहाँ पार्कहरू पनि रहेछ, यो पनि देखाउँछु म। ल हामी चाहिँ 4 तला जस्तो उक्ल्यौँ होला। यो गर्दाखेरि त अझै 5-6 तला जस्तो हुन्छ यो माथिसम्म गयो भने त होइन। त्यति जति त उक्ल्यौँ। यस्तो छ माथि चाहिँ है, राम्रो छ। जस्तो यो तलको भयो भने 1 2 3 4, 4 तलाको त यो बिल्डिङै छ भनेपछि हामी त अझै होइन यो त माथि जाँदैछौँ भनेपछि लगभग यो 6 तला जस्तो नै छ। म चाहिँ अहिले टपमा आइसकेँ। तल आगोबाट देखाएको देखाएँ होइन। माथि त पार्क रहेछ। यो माथि चाहिँ रेस्टुरेन्टहरू मात्रै रहेछ। अनि यहाँ चाहिँ फेरि छुट्टै तोर्तोसा छ एउटा।
Soft strums of the warm.
दामी लाग्यो।
हामी चाहिँ लगभग तोर्तोसा घुमेर चाहिँ अन्तिम अन्तिम चरणमा आइसक्यौँ होइन त।
हामी कति घुम्यो यार आज, 3 घन्टा त हिँड्यो है मार्केट यो।
3 घन्टा त हिँडिसक्यो। यो भिडियो यति नै गरौँ साथीहरू, अर्को भिडियो फेरि हामी भेटौँला। अरू के के हुन्छ हामी भन्दै गरौँला। हस् त, बाई बाई।